सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने उद्देश्यले समिति गठन गरेको छ। मिटर ब्याज पीडितहरूले राजधानी केन्द्रित आन्दोलन थालेपछि सरकारले समिति गठन गरेको हो। गृह मन्त्रालयले सहसचिव रुद्रप्रसाद पण्डितको संयोजकत्वमा वार्ता टोली गठन गरेर मिटर ब्याज पीडितहरूलाई वार्तामा आउन आग्रह गरेको छ। सोही आधारमा मिटर ब्याज पीडितहरू सरकारसँग वार्ता गर्न तयार भएका हुन्। मिटर ब्याज पीडितहरूले सरकारको कदमको स्वागत समेत गरेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति केन्द्रीय सचिवालय सदस्य अजय कार्कीले वार्तामा जाने विषयमा छलफल भएको बताउनुभयो। समितिमा छलफल भएको र वार्ताका लागि टोली गठन गर्ने कार्य भइरहेको उहाँको भनाइ छ। समिति मार्फत देशभरका मिटर ब्याज पीडितहरू विगत 26 दिनदेखि आन्दोलन गर्दै आएका छन्। पूर्वको मेचीदेखि पश्चिमको महाकालीबाट पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका पीडितहरू यतिबेला सिंहदरबार तथा भृकुटी मण्डप केन्द्रीय आन्दोलन गर्दै आएका छन्। आन्दोलनका लागि विभिन्न जिल्लाबाट 1000 जनाको हाराहारीमा पीडितहरू काठमाडौँ आएका हुन्। उनीहरू भृकुटी मण्डपमा बसेर आन्दोलन गर्दै आएका छन्। उनीहरूले सिंहदरबारबाट मार्चपार्च गर्नुका साथै विरोध सभा समेत आयोजना गर्दै आएका छन्। उनीहरूको आन्दोलनलाई नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले समेत समर्थन गर्नुभएको छ। त्यसैगरी मिटर ब्याज पीडितहरूको आन्दोलन सम्बोधन गर्न सांसदमा समेत कुरा उठेपछि सरकारले उनीहरूका माग सम्बोधन गर्ने गरी समिति गठन गरेको हो। निर्वाचन आयोगले आउँदो वैशाख 15 गते उपचुनाव गर्ने निर्णय गरेको छ। आइतबार बसेको आयोगको पदाधिकारी बैठकले सरकारसँगको परामर्श अनुसार आउँदो वैशाख 15 गते उपचुनाव गर्ने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। नेकपा एमालेका सांसद सुभाष चन्द्र नेवाङको निधन भएपछि इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य रिक्त छ। त्यहाँ उपचुनाव हुनेछ। नेवाङको गएको भदौ 26 गते निधन भएको थियो। त्यस्तै प्रदेशसभा तर्फ बझाङ क्षेत्र नम्बर 1 को कमा पनि उपचुनाव हुनेछ। त्यस क्षेत्रमा विजय नेपाली काङ्ग्रेसका पृथ्वी बहादुर सिंहको गएको वर्ष गाडी दुर्घटनामा परेर निधन भएको हो। उपचुनावका लागि मतदाता नामावली अद्यावधिक गर्ने काम भइरहेको र आउँदो बिहिबारदेखि रुजु सुरु हुने आयोगले जनाएको छ। कुनै सदस्यको स्थान प्रतिनिधि सभा वा प्रदेश सभाको कार्यकाल छ 6 महिनाभन्दा बढी अवधि बाँकी रहँदै रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो त्यही प्रक्रियाद्वारा पूर्ति गरिनेछ भन्ने संवैधानिक व्यवस्था भए बमोजिम उपचुनावको मिति तोकिएको आयोगले जनाएको छ। उपचुनावमा सहभागिता, सहयोग र सहकार्यका लागि निर्वाचन आयोगले सम्बन्धित सबैसँग आग्रह गरेको छ। लुम्बिनी प्रादेशिक अस्पतालले सेवालाई विशिष्टीकृत गर्ने क्रममा आइतबारदेखि नयाँ थप प्रविधिबाट सेवा शुभारम्भ गरेको छ। अस्पतालमा ड्युडेनोस्कोपी सेवा सञ्चालनमा आएको हो। यस प्रविधिको माध्यमबाट पित्तनली, सानो आन्द्रा लगायत पेटभित्र रोग तथा संक्रमणलाई दूरबीनको माध्यमबाट उपचार गर्न सहज हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुदर्शन थापाले बताउनुभयो। यो प्रविधि अनुसार आइतबार रूपन्देहीका 55 र 74 वर्षीय दुईजना महिलाको स्वास्थ्य परीक्षण गरी सेवा शुभारम्भ गरिएको मेसु डाक्टर थापाले बताउनुभयो। अस्पतालका डीएम ग्यास्ट्रोइन्ट्रोलोजिस्ट डाक्टर मोहन भूषालको नेतृत्वमा रहेको टोलीले मेसु डाक्टर थापा, ग्यास्ट्रोइन्ट्रोलोजिस्ट डाक्टर किरण खनाल सहित जनस्वास्थ्य निरीक्षक रामप्रसाद अर्याल, स्टाफ नर्स माया ढकाल लगायतको सहयोगमा ड्युडेनोस्कोपी गरेको हो। यस प्रविधिमा बिरामीको मुखबाट पातलो ट्युब, एन्डोस्कोप वा नाकको माध्यमबाट अन्ननली हुँदै पेटको तल्लो स्तरसम्म घुसाएर क्यामेरामा हेर्ने गरिन्छ। पित्तनली, सानो आन्द्रा लगायतमा हुने संक्रमण पहिचान गर्न यसले सहज हुने ग्यास्ट्रोइन्ट्रोलोजिस्ट डाक्टर भूषालले बताउनुभयो। यो प्रविधि यस क्षेत्रमै पहिलो भएको बताउँदै उहाँले प्रादेशिक अस्पतालमा उपचार सेवा थप प्रभावकारी हुने दावी गर्नुभयो। यो प्रविधिसँगै केही समयमा ERCP सेवा समेत सञ्चालन गर्दै तयारी रहेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर थापाले बताउनुभयो। सैनामैना नगरपालिका प्रमुख प्रशासकीय अधिकृत जनक थापाको आइतबार विदाई गरिएको छ। सैनामैनामा विगत 18 महिनादेखि कार्यरत प्रमुख प्रशासकीय अधिकृत उपसचिव थापालाई नगरपालिकाको सभाहलमा फेरि भेटौँला कार्यक्रम अन्तर्गत आइतबार औपचारिक विदाई गरिएको हो। विदाई कार्यक्रममा सैनामैनाका नगर प्रमुख फणीप्रसाद शर्मा, उपप्रमुख बिना राणा, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, विषयगत शाखा प्रमुखहरू, 11वटा वडाका वडा सचिव, सञ्चारकर्मी लगायत कर्मचारीहरूको सहभागिता रहेको थियो। विदाई कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृतको रूपमा सैनामैनामा रहँदा थापाले जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध सुमधुर बनाउन योगदान पुर्याएको तथा नगरपालिका र वडा स्तरबाट गरिएका योजनाहरूको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निभाउनु भएको बताइएको थियो। प्रमुख प्रशासकीय अधिकृत थापाको सिद्धार्थनगर नगरपालिकामा सरुवा भएको छ भने तानसेनका प्रमुख प्रशासकीय अधिकृत जीवन ग्यावालीको सैनामैनाको प्रमुख प्रशासकीय अधिकृतमा सरुवा भएको छ। अब बाँकी समाचार। नेपाल मगर संघ कञ्चन गाउँ कमिटीद्वारा संघको स्थापना दिवसको अवसरमा हाम्रो भाषा तथा संस्कृतिको संरक्षण र प्रवर्धनमा मगर अगुवाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रियामा सहभागी वक्ताहरूले भाषा र संस्कृतिको अन्त्यसँगै पहिचान समेत सकिने बताउँदै आफ्नो भाषा, धर्म, संस्कृति, कला र साहित्यको संरक्षण र सम्वर्धन आफैबाट सुरु गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा मगर जातिको भाषा, कला र संस्कृति नयाँ पुस्तामा हस्तान्तरण गर्ने अभियान सञ्चालन गर्नुपर्ने, भाषा कक्षा सञ्चालनका लागि आवश्यक पहल र समन्वय गर्नुपर्ने विषयहरूमा वक्ताहरूले जोड दिएका थिए। अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै कञ्चन गाउँपालिकाका उपाध्यक्ष मौसमी थापा मगरले मगरहरूको भाषा, धर्म, सांस्कृतिक, कला, साहित्य र संस्कार फरक भएकै कारण मगर जाति पनि राज्यको विशिष्टीकृत जातिमा सूचीकृत भएको बताउनुभयो। उहाँले मगरहरूको जातीय पहिचान संरक्षण र सम्वर्धनका लागि पुस्तान्तरण गर्नु आवश्यक रहेको र त्यसका लागि जुन ठाउँमा छौँ त्यही ठाउँबाटै अभियानलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। कञ्चन गाउँपालिकाको नागरिक वाडापत्रलाई समेत मगर र थारू जातिको भाषामा प्रकाशन गर्ने अन्तिम तयारी रहेको उल्लेख गर्दै उपाध्यक्ष थापाले आफ्नो अस्तित्वका लागि दलगत रूपमा फरक फरक विचारप्रति आस्थावान भए पनि भाषा, कला, संस्कृति र वेशभूषाको संरक्षणमा केही कसै पनि फरक मत राख्न नहुनेमा जोड दिनुभयो। नेपाल मगर संघ कञ्चनका अध्यक्ष कविराज काउचाको अध्यक्षतामा भएको कार्यक्रममा भाषा तथा संस्कृतिको संरक्षण र प्रवर्धनमा मगर अगुवाहरूको भूमिका विषयक अन्तर्क्रियामा संघका उपाध्यक्ष थमबहादुर सिन्चाली मगरले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। धनसिंह राणा मगरको सञ्चालनमा सम्पन्न अन्तर्क्रियाको क्रममा उठेका विषयमाथिको टिप्पणी हेमबहादुर थापाले। रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 1 मा रहेको सैनामैना खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 10औं साधारण सभा तथा चौथो अधिवेशनबाट निर्वाचित कार्य समिति लेखा समितिका पदाधिकारीहरूलाई एक कार्यक्रमका बीच पदस्थापना गरिएको छ। निर्वाचन समितिले नवनिर्वाचित अध्यक्ष सहितको समितिलाई पदबहाली गराएको छ भने निवर्तमान कार्य समितिले नवनिर्वाचित कार्य समितिलाई माइनट हस्तान्तरण गर्दै नवनिर्वाचित समितिलाई सफल एवं सृजनशील कार्यकालको शुभकामना समेत व्यक्त गरेका थिए। सबैको भावनालाई बुझेर र समयको आवश्यकतालाई मध्यनजर गर्दै खानेपानीको दीर्घकालीन विकासमा नवनिर्वाचित समितिको काम गर्ने विश्वास लिएको सैनामैना नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष भुवन छेत्रीले बताउनुभयो। नवनिर्वाचित अध्यक्ष एकबहादुर छेत्रीले उपभोक्तासँग गरेको प्रतिबद्धता र आफूसँगै उम्मेदवारी दिएका सबैको प्रतिबद्धताको आधारमा खानेपानीको नयाँ योजना बनाई उपभोक्तालाई सुविधा दिने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष छेत्रीले खानेपानीको सेवा सहज र सरल तरिकाले सबको पहुँचमा पुर्याउने समेत बताउनु भएको छ। कार्यक्रममा खानेपानीका पूर्व अध्यक्ष एवं लुम्बिनी प्रदेश सभा सदस्य कमला विक, निर्वाचन समिति संयोजक रामबहादुर कुँवर, निर्वाचन समिति सदस्य राजबहादुर छेत्री लगायतले नवनिर्वाचित समितिलाई सफल एवं सृजनशील कार्यको शुभकामना व्यक्त गर्नुभएको थियो। निर्वाचन समिति सदस्य एवं खानेपानी डिभिजन कार्यालय बुटोलका अधिकृत ईश्वरी प्रसाद आचार्यको स्वागत मन्तव्य रहेको कार्यक्रमको निर्वाचन समिति सदस्य राजबहादुर छेत्रीको सञ्चालनमा सैनामैना खानेपानीको कार्यालयमा कार्यक्रम सम्पन्न भएको थियो। दादुरा रुबेला विरुद्धको खोप अभियान आइतबारदेखि सुरु भएको छ। लुम्बिनी प्रदेशका 1,60,666 जना बालबालिकाहरूलाई दादुरा रुबेला खोप लगाउने लक्ष्य राखिएको छ। लुम्बिनी प्रदेश पूर्ण खोप सुनिश्चितता प्रदेश घोषणा भए पनि बालबालिकाहरूमा दादुरा रुबेलाको संक्रमण देखिएपछि खोप लगाउन छुटेका बालबालिका सहित लक्षित सबै बालबालिकाहरूलाई खोप लगाउन अभियान थालेको स्वास्थ्य सचिव डाक्टर जनार्दन पन्थीले जानकारी दिनुभयो। फागुन 13 देखि 25 गतेसम्म देशव्यापी रूपमा दादुरा रुबेला खोप अभियान सञ्चालन भएको हो। प्रदेशका 109 स्थानीय तहका 900।
83 वडालाई लक्षित गरेर खोप अभियान सुरु भएको हो। यता बुटोलमा पनि दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु भएको छ। आइतबार बुटोल 11 को प्रगति माध्यमिक विद्यालयमा बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले स्वास्थ्य कर्मीहरूलाई भ्याक्सिन क्यारियर हस्तान्तरण गरी खोप अभियान सुरु भएको घोषणा गर्नुभयो। उहाँले यो अभियानमा 9 महिनादेखि 15 वर्षभित्रका कोही पनि बालबालिकाहरू खोप लगाउनबाट वञ्चित हुन नहुने बताउनुभयो। कतिपय ठाउँमा दादुराको महामारी देखिएको बताउँदै खोप लगाउनबाट एकजना बालबालिका पनि छुट्न नहुनेमा प्रमुख पाण्डेको जोड छ। उपप्रमुख सावित्री देवी अर्यालले खोप लगाउनका लागि विद्यार्थी, अभिभावक र शिक्षकहरूले विशेष चासो दिएर खोप केन्द्रसम्म ल्याउनका लागि आग्रह गर्नुभयो। बुटोल उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख युवराज पाण्डेका अनुसार बुटोलका करिब 55,000 बालबालिकालाई खोप लगाइनेछ, जसका लागि बुटोलका 19वटा वडाका 167वटा खोप केन्द्र तोकिएका छन् भने 50 जना स्वास्थ्यकर्मी परिचालन भएका छन्।